समयपछि जब मैले सङ्कटा हेरेँ त्यसपछि लामो समयको खडेरीपछि बल्ल फेरि एकपल्ट फाइनल पुग्न पाएको छ। त्यस कारणले गर्दा पनि म अलिक खुसी छु यो आजको जितसँग।
उहाँलाई केही क्वेसन प्लिज हात उठाएर सोधिदिनु होला।
फरेन प्लेयर र नेपाली प्लेयरको कम्बिनेसन कति एक्सपिरियन्स छ कि?
गाह्रो छ त्यहाँनिर, बेसिक टेक्निकल हिटरहरू नै धेरै देख्छु म। कम्बिनेसन मिलाउन हामीले ट्रेनिङ गराउँदाखेरि पनि कम्बिनेसन मिलाउन मलाई हम्मे हम्मे नै परिरहेको थियो।
फाइनल थर्डमा त्यति धेरै चान्सेस देखिएका थिएन अपोजिसनको बक्समा, त्यो सुधार गर्नुपर्ने चिज होला, कसरी लिनु भएको छ?
आजको गेम चाहिँ मछिन्द्रको गेमहरू जति हामीले रिड गरिरहेको थियौँ, उनीहरूको जुन साइड लाइनमा ओभरलोड गरेर खेल्ने थियो, हामीले त्यसलाई फेल गराउने मात्र कोसिस थियौँ। हामीले उनीहरूको ओभरलोडलाई फेल गराउने र काउन्टर मुभमेन्टहरू बनाएर हामीले स्कोर निकाल्ने भन्ने प्लानमा थियो। तर हामीले उनीहरूको ओभरलोडलाई फेल गरायौँ। उनीहरूले साइड बाई साइड कहिले लेफ्टमा ओभरलोड गरिरहेको थियो, कहिले राइटमा ओभरलोड गरिरहेको थियो, त्यसलाई हामीले फेल चाहिँ गरायौँ। अपर्च्युनिटीहरू क्रिएट भएको हो, एक दुईवटा अपर्च्युनिटी क्रिएट भएको, तर जति पहिला हामीले स्ट्राइकिङ लाइनबाट जुन फिनिसिङ आउँछ भन्ने एक्सपेक्ट गरेको थियौँ त्यो एक्सपेक्ट चाहिँ पुरा भएन। जुन काउन्टरमा हामीले गोल गर्छौँ भनेको थियो त्यो काउन्टर ननिस्केको मात्रै हो।
पेनल्टीमै पुऱ्याउँछु भनेर खेल्नु भएको थियो, पेनल्टीमै पुऱ्याउँछु भनेर खेल्नु भएको थियो।
हजुर हजुर हजुर, ए होइन होइन, हामी त आज जुन हामीले प्र्याक्टिस गरेको हिसाबले हामी पेनाल्टीमा पुग्दैनौँ भनेर नै कोसिस गरिरहेका थियौँ। जस्तो मैले फर्मेसन चेन्ज नगरिकन सेम फर्मेसनमै काम गरेर पोजिसन चेन्ज गर्दाखेरि पनि प्लेयरलाई डिफेन्सिभ मिडफिल्डको ठाउँमा डिफेन्सिभ मिडफिल्ड नै होइन, लेफ्टको ठाउँमा लेफ्ट नै प्लेयर छिराउनुको कारण चाहिँ हामी जुन स्ट्राटेजीबाट भित्र छिरेको थियौँ त्यो स्ट्राटेजीबाट नै अपोनेन्टलाई किल गर्छौँ भन्ने मेन्टालिटीबाट गएको हो। हामीले फर्मेसन चेन्ज गरेको भए उनीहरूले हामीलाई किल गर्थ्यो, उनीहरूले पेनाल्टीसम्म पुऱ्याउनै सक्दैन थियो हामीलाई ड्युरिङ the 90 minute नै सिधाइदिइसक्थ्यो।
नितेश।
जसरी ठुलो ठुलो क्लबहरू हामीलाई हराइरहनु भएको छ, तयारी के के भएको थियो त्यो बेला, जस्तै लकले पनि अलिकति साथ दिएको हो कि?
केही कुराहरू लक पनि हुन्छ, कतिपय कुराहरू त कोचहरूले सबै कुराहरू लकमा पनि बिलिभ गर्छ। तर ठुलो टिमसँग खेल्दाखेरि जस्तो आयुष घलानसँग 3 स्टार र सङ्कटासँग मैले काम गरेको थिएँ कम सङ्कटामा, त्यही भएर आयुष घलानको विकनेसहरू थाहा थियो। जस्तो सनिसको ललितपुरमा मैले काम गरेको थिएँ, सनिसको विक पोइन्ट भनेपछि मैले इन्डिभिजुअल प्लेयरको म्याच रिड गरेको थिएँ, त्यो इन्डिभिजुअल उनीहरूको टेक्निकलाई कसरी किल गर्ने भनेर हामी चाहिँ त्यो विषयमा हिजो काम गरेका थियौँ। हामीले अफेन्सिभ हामी फाइनल थर्डमा त सिर्फ काउन्टरमा गोल गर्ने भन्ने मेन्टालिटीले मात्र हामी उत्रेको हो।